अब चाहिँ हामी सलामी हान्ने कार्यक्रम भइसकेर अब यता हामी आउँदैछौँ। कस्तो रहेछ त काम होइन, तपाईँहरूले थोरै हेर्न सक्नुहुन्छ के छ त होइन। अब कोरियामा कामहरू कस्तो हुन्छ त हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। त्यसको बारेमा चाहिँ थोरै एउटा झलक दिउँ भनेर हो। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ के के ड्रम सम टाइपको रहेछ। कोरियाको काम चाहिँ यस्तै यस्तै हो है। अब हामी चाहिँ कस्तो काम सोचेर आइन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ अब के हो यो पार्ट छैन, के को पार्ट छ र यो?
सानो अझै सानो हुन्छ। यो मोटरको मेन भित्रको पार्ट हो,
मोटरको चाहिँ भित्रको पार्ट बन्दो रहेछ है। यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ चट्ट यसरी बनाउनु पर्ने है पुरा। यो चाहिँ कसरी यो आफैले जमाएर गर्नुपर्ने हो?
सबै आफूले हो। यस्तो पिस हालेर त्यसको पिस चाहिँ यहाँ हुन्छ, यस्तो पिस हालेर यो चाहिँ ठुलो साइज बन्ने हो। यस्तो पिस हालेर चाहिँ यसमा हामीले एल्युमिनियम हालेर चाहिँ पछि यस्तो बन्ने हो।
ठुलो साइजको यस्तो बन्ने रहेछ काम, हेर्नु सक्नुहुन्छ।
यो चाहिँ यो साइज हो, यो काटेको चाहिँ नि यो साइजको है, त्यो ठुलो छ नि त्यो रोल, यसको चाहिँ यो बनेको यो सबैभन्दा ठुलो
यो भन्छ भयो। यो त अनि हेभी हुन्छ होला त, कति केजी है?
यो 100 केजीको हाराहारी हुन्छ।
आमामा
यो चाहिँ क्रेनले हो, सिधुले यस्तोले
यस्तोले यो चाहिँ यस्तो टाइपको हेर्नुहुन्छ भने यो क्रेन हुन्छ, यहाँबाट क्रेनले चाहिँ उचालेर उचालेर बनाउनु पर्ने रहेछ।
यसले उठाउने काम त के डेन्जर नहुनु नि,
काम के के टेन्सन नहुनु, फलामको काम यस्तो होइन।
यस्तो हो क्या।
अब
अनि अब यो चाहिँ बिग्रेको हो, यसको यो बाहिर मेन भित्रको यो घुम्ने पार्ट हुँदो रहेछ, यो चाहिँ घुम्दो रहेछ। यसमा चाहिँ वायरिङ हुँदो रहेछ क्या, वायर यसमा चाहिँ बाहिर त्यसको चाहिँ कभर जस्तो।
यो चाहिँ कसरी बनाउनु, यस्तोमा बनाउनु यहाँ?
यो चाहिँ यहाँ वेल्डिङ गर्ने, यो चाहिँ यहाँ वेल्डिङ गर्ने हो।
यो चाहिँ वेल्डिङ गर्ने यसमा।
यो यस्तो यो कटेको पिस छ नि, यो ठ्याक्क यो लाएर, यो चाहिँ यो लाएर यो यसको यहाँ साइज हुन्छ क्या, यो साइज छ, यो आफ्नो साइजको छ यिनीहरू। यो चाहिँ यसमा लाएर कुन साइजमा लाग्छ अनि त्यहाँ लाएर चाहिँ यहाँ वेल्डिङ गर्ने
यो त यसको क्लच प्लेट जस्तो टाइपको रहेछ, यो त बाइकको क्लच प्लेट जस्तो टाइपको कि
चाहिँ यहाँबाट यसको।
यसरी बनाउने रहेछ। यसलाई हेर्नुहोस्, कामहरू चाहिँ यसरी यस्तैमा काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ 3D works भन्छ कि यसलाई चाहिँ dirty danger and difficult work भन्छ क्या,
यो त बनेको सामान हो, बनाउने त यता हो, बनाउने चाहिँ यता।
त्यस्तो छ।
यो प्रेस मिसिनहरू, यो चाहिँ सबै प्रेस मिसिन, यो 200 टनको
यो चाहिँ बनेको सामानहरू चाहिँ स्टोर गर्ने टाइपको यहाँनिर रहेछ। अनि अब तर अँध्यारो अँध्यारो छ त, आमामा हेर्न सक्नुहुन्छ अलिक अँध्यारो छ, लाइट छैन,
छ,
लाइट बालौँ न। ल हेर्नुहोस् त काम तपाईँहरूले यहाँ यत्रो हुन्छ है। पैसा भन्नुहुन्छ होइन, पैसा कमाउनु कति गाह्रो छ त यहाँ। हेर्नुहोस् त है, यत्रो प्लेट जस्तो रहेछ है। आमामा यो के हो?
यो 200 टनको, अनि यो 200 टनको मिसिन, अनि उयो 350 टनको यो चाहिँ
अब यहाँ हेर्न सक्नुहुन्छ। भयो, यो मेसिन चाहिँ के हो यत्रो? यो प्रेस मेसिन यही हो।
प्रेस मिसिनै हो।
अब
पहिला सुरुमा मैले यो चलाएको, यो छोडेको छु अहिले उति हालिदिएको छु मैले 500 टनमा।
यो चाहिँ प्रेस मेसिन हो है। आमामा 200 टनको,
यो 200 टनको, उयो ती 350को यो चाहिँ पछाडिको चाहिँ
350को। भयो काम।
यस्तो हो कि। अब यो सानोको चाहिँ उहाँ लानु पर्दैन, यो चाहिँ सानोको कभर बन्ने हो चाहिँ। यो चाहिँ यसरी जोखेर कति साइजको नापेर ठ्याक्क अब कति एमएमको बनेको हुन्छ होइन, 80, 90, 100, 120। अनि यो पिन पनि साइज के हुन्छ ठ्याक्क। अनि यो यहाँ पिन लाएर यसरी यो पिन लगाएपछि यहाँ गरेको छ यो छ नि, यसरी पिन लाउने, यो पिन लाएर चाहिँ यहाँ लाउने, यो यहाँ लाएर अनि थिच्ने, यसले लाएर यसको चाहिँ ह्यान्डल यहाँ छ, यसले तल माथि गर्ने,
पिन लगाएर यसरी गर्ने। त डेन्जर त एकदम डेन्जर छ नि त काम त।
यो लाएर अनि यहाँ पिनले थिचेपछि यस्तो, अनि यो फिनिसिङ भयो। यो चाहिँ यो बनिसकेको, यहाँ हामी चाहिँ वायरहरू लाउँदैन, यहाँ चाहिँ पुरा वायर लगाएको हुँदो रहेछ, वायरिङ गर्दो रहेछ बाहिर लगेर।
फिनिसिङ भइसक्यो।
हामी चाहिँ यति मात्रै, हाम्रो चाहिँ यहाँ यतिसम्म मात्रै हुने।
यो बनेको।
यो बनिसकेको, हामीले चाहिँ यति मात्रै गर्ने। यहाँ चाहिँ यति बनेपछि चाहिँ यो चाहिँ अनि बाहिर गयो, उहाँ गएपछि पुरा वायरिङ गरेर चाहिँ अनि मोटर बन्दो रहेछ, गरमै हुन्छ। यो चाहिँ उचाल्नै पर्छ हातले। यो चाहिँ
कति केजी जस्तो हुन्छ यो?
यो कति केजीको हुन्छ त्यो साइज हुन्छ, त्यो लेखेको हुन्छ, यो 8-9 केजी होला यो
अब यो चाहिँ गएर मोटरमा बन्ने हो नि त, फिट मोटरमा।
मोटरमा। जस्तो यो बनेको अनि उतापट्टि एल्युमिनियम लाएर बनेको छ नि, त्यसको भित्र चाहिँ यो भित्र चाहिँ त्यो लाग्छ। यो चाहिँ यो कतिको साइजको हो पनि यहाँ
खत्रै
पुरै चलाउनुहुन्छ नि त तपाईँ यो मेसिनहरू है?
यो चाहिँ त्यति मैले सिकिनँ, यो चाहिँ चलाएको मैले पहिला, यो चाहिँ चलाएँ।
कोरियाको 3D काम भनेको यस्तै हेर्नु सक्नुहुन्छ। कति हेभी उचालो त।
अनि अनि सबैभन्दा काम गर्दा यो त ठिकै होइन, मेसिनमा त्यहाँ हाल्दा उचाल्दा ठिक हो, सबैभन्दा काम होस गर्दा चाहिँ यो हो के, सबैभन्दा डेन्जर काम चाहिँ यो हो।
नसकिने रहेछ। अनि यो पाता हो नि त।
यो चाहिँ तपाईँहरूले भिडियोमा पनि देख्नु भएको होला, एक्सिडेन्ट भएको, यो लडेर मान्छे किचेको देखेको होला हो।
हो, यो यसले त यसले राख्यो भने उल्टेर गाडी नै पल्टेको हुन्छ नि त।
यो उचाल्दा चाहिँ उ त्यसरी उचाल्ने हो कि, यस्तो एकदम एउटा एङ्गलले मात्रै उचाल्ने हो, चिप्लेर झऱ्यो भने चाहिँ गइयो फेरि। यो सबैभन्दा गाह्रो चाहिँ यो उठाउनु चाहिँ, यो उठाउँदा
कति डेन्जर छ त है आमामा।
दिनमा कति पिस जति बन्नुपर्छ यस्तो ऊ त्यस्तो कस्तो?
चाहिँ यो हेर्नु त यति गर भन्ने हुँदैन, अब कति अर्डर आएको हुन्छ, कसले जाने त्यो अनुसार गर्ने हो।
यो चाहिँ बाहिरबाट आउने हो।
यो चाहिँ बाहिरबाट आउने हो, त्यसरी लिएर राखिदिन्छ ट्रकले।
यो ल्याएर चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ अब यहाँ?
यी यहाँ यसरी यहाँ लाएर, यसरी यहाँ लाएर है यहाँ यो मेसिनमा हाल्ने हो क्या,
यो मिसिनमा यहाँ यसरी यसरी सरर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मिसिनमा यसरी गएर यहाँ छिरेर गएर फेरि यता गएर उताबाट निस्किँदो रहेछ कि
यहाँ हुन्छ, यहाँ आउँछ। अनि यो चाहिँ डाई हो कि, यसको साइज अनुसारको डाई हुन्छ, यो पनि डाई फेर्ने भनेको यही हो।
यहाँनिर।
अनि यहाँ कटिङ भएपछि यसरी आउने, यो कटिङ भएर यहाँ आउने, यो बाहिरको कभर, यो भित्रको, यसमा चाहिँ एल्युमिनियम लाएर उतापट्टिको बनाएको हाल्ने, यसमा चाहिँ यतिकै पिन हालेर फिनिसिङ गर्ने।
ए त्यो चाहिँ यसरी आउने हो।
यो चाहिँ मैले पहिला चलाएको मेसिन, अहिले चाहिँ म यहाँ छैन, ऊ परकोमा चलाउँछु।
है चलाउनु चाहिँ यताबाट हो यो, अपरेट गर्ने चाहिँ यहाँबाट।
यो सबै अपरेट चाहिँ यो अपरेट गर्ने यहाँ हो। यसको स्विचहरू चाहिँ मेन चाहिँ यहाँ छ, अन गर्नुपर्ने चाहिँ यहाँभित्र र यहाँभित्र छ स्विचहरू चाहिँ, अपरेट गर्ने सबै यहीँ हुन्छ। यही दुईवटा चाबीमा, यही दुईवटा चाबीले सबै कन्ट्रोल गर्ने हो।
आवाज पनि झ्याङ झ्याङ खतरा आउँदो होला होइन।
आवाज त अनि कत्रो आउँछ नि, कहाँ खुइमाको लाएर पनि पुरै कान खान्छ नि, खुइमाको नलाएर त काम गर्नै सकिँदैन।
यो चाहिँ अब बनाएर यो उता ठेल्दै ठेल्दै आउँछ यता।
आफै कटिङ हुँदै उसले प्रेसले आफूले ठेलिराख्छ, तान्नु पर्दैन, बन्यो बढ्दै आउँछ अनि निकाल्दै निकाल्दै राख्ने, उता कटिङ हुँदै ठेलिराख्छ आफै, अनि आफै निकाल्दै अनि राख्ने उता। अनि यो पनि यो रिमोट,
राइट, काम त दियोस् कडा।
यो साइज अनुसारको हुन्छ, यिनीहरू सबै साइज लेखिदिएको हुन्छ, यो ल्याएर लाउने फेन गर्नु पनि यिनीहरू ठिक हो।
त्यो पिन है।
सबैभन्दा काम चाहिँ यो चाहिँ हो, एकदम होस गर्ने चाहिँ यो यसरी अब यतिको भरमा उठाउने हो, यो बाइचान्स चिप्लेर झऱ्यो भने त अनि आफूलाई लाग्यो भने त यसको वेट त धेरै हुन्छ नि त।
है यो त अनि टन टन कति टन हुन्छ?
सबैभन्दा गाह्रो चाहिँ यो उठाउँदा चाहिँ एकदम होस गर्नु पऱ्यो।
यो त चिप्लेर झऱ्यो मान्छेहरू कति जान्छ नि त फेरि।
गइयो एक्सिडेन्टहरू भएको धेरै भिडियोहरू छ यसको चाहिँ, धेरै एकदम यो चाहिँ यो उठाएको बेला चाहिँ यहाँ हाल्ने बेला चाहिँ एकदम होस गर्नुपर्छ।
उतापट्टि चाहिँ के रहेछ?
उतापट्टि चाहिँ त्यहाँ बन्ने त्यही हो, अहिले चाहिँ हामी त्यो मिसिनमा गर्छौँ हो। यो मिसिन यो चाँडो चाहिँ प्रेस, यो चाँडै प्रेस मिसिन हो, यो पनि प्रेस चाहिँ प्रेस, यो चाहिँ बनाउने प्रेस, यो चाहिँ काट्ने प्रेस, यो चाहिँ 500 टनको प्रेस है।
यो चाहिँ 500 टनको।
यो चाहिँ यो साइजको कोइल काट्छ, यो ठुलो सबैभन्दा ठुलो कोइल हो यो यहाँ 500 टनमा काट्ने चाहिँ।
यो चाहिँ यो बनाएर आएको कि?
कटेर आएको यस्तो पिसबाट चाहिँ यस्तो बन्ने, यही त हो नि यो।
यस्तै साइजमा बनिने होला।
यो चाहिँ यो साइजको बनेकै, यसको चाहिँ यस्तो बनेकै ल हेर। अब यसैको अब हामीले जोखेर बनाएर कति साइजको आएको छ, यो 150 एमएमको हो, यो 43 पिस चाहिँ हो, यो 150 एमएमको हो।
यो चाहिँ
अनि यो चाहिँ कति यसकै चाहिँ यो बनेको है, यहीबाट चाहिँ यो बन्ने हो है। हामीले यो काट्ने चाहिँ यो प्रेसमा, अनि यो यहाँ काटिङ गरेर यो पिस ल्याएर चाहिँ यो मिसिनमा हालेर एल्युमिनियम हाल्ने, अनि एल्युमिनियमले यसरी बनाउने हो।
जोडेर जोडेर होइन, जोडेर पिन हालेर।
यो त तातोमा हाल्नु, यो तातो हुन्छ होला यो मेसिन त है।
तातो हो नि भाइ, 740 डिग्री हो ताक्राम।
यो खोइ त्यहाँ पोल भट्टी फेरि होइन। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भट्टी के कसरी यसलाई चाहिँ होइन पगालेर चाहिँ यो चाहिँ सबै पगाल्ने क्या, यति गाह्रो छ होइन।
भट्टी यही यो एल्युमिनियम यही पगालेर हाल्ने, यो टुक्रे यही पगालेर हाल्ने यो एल्युमिनियम यसरी।
यी पगालेर पगालेर यसरी बनेको छ होइन पुरै।
यो एल्युमिनियम चाहिँ बाहिरबाटै आउने हो।
आलुमिनियम बाहिरबाट आउने हो।
पन्जा त हुन्छ नि त है, पन्जा सेफ्टीहरू।
हजुर, यो यस्तो कपडाको
यो चाहिँ कच्चा र मेटेरियल छ, र मेटेरियल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, यस्तरी आउने रहेछ बाहिरबाट आएर चाहिँ यहाँ हाल्नु पऱ्यो यो भट्टी।
भट्टी माथिबाट देखाऊ यस्तो हुन्छ।
त यहाँ हेर्नु छ यस्तो काम है, आमामामा के साह्रो काम हो यो चाहिँ मेसिन अपरेट यहाँ बनेको छ।
त्यही मेसिन हो हामीले चलाउने। आएर कति कति फोहोर हुन्छ
मेसिन हेर्नुहोस् यस्तो छ, यसरी काम गर्नुपर्छ परदेशमा। यो चाहिँ अब यो सिधै त्यहाँबाट यहाँ हाल्ने हो नि त, सिधै यहाँबाट चाहिँ
त्यहाँ हाल्ने। यसको ताक्राम भने कम्तीमा पनि 740 भन्दा माथिमा मात्रै फेरि बनाउनु पर्ने, बिग्रिन्छ।
740 है भट्टी।
740 ताक्राम हुन्छ।
हेर्नु सक्नुहुन्छ यहाँ भट्टी यहाँनिर चाहिँ हाल्ने, एल्युमिनियम हालेर चाहिँ यो चाहिँ यहाँनिर चाहिँ पगालेर यसको चाहिँ पगालेर चाहिँ कस्तो टाइमको के बन्छ यसको चाहिँ?
अनि उ यहाँ मेसिनभित्र हाल्ने, यो बन्ने यसमा हाल्ने हो क्या।
ए पगालेर त्यो बन्ने हो। ल यस्तो गाह्रो छ हेर्नुहोस् काम, कोरियाको काम भन्नु छैन, यस्तै हो कामै तपाईँले हेर्न सक्नुहुन्छ। है कति छ हेर्नु न, चिप्लेर यहाँ त चिप्लेर पनि गइन्छ है क्या है, लास्टै चिप्लो छ त
चिप्लिन्छ तेलमा लामा सोल्टी त दुईचोटि लडेर।
हो।
नयाँ नयाँ अतालियो।
यहीँबाट चिप्लेर ल्याम्मा ठोक्यो भने त जाने रहेछ त। यी हेर्नु त यति चिप्लो छ।
हजुर हजुर, त्यो चाहिँ 500 टनको।
यो चाहिँ बाहिर जाने हो यो।
अब यो प्याकिङ भइसकेको, हामीले प्याक गरिदिइसकेको, यो चाहिँ अब प्याक गरेर डेलिभरी जाने यसरी।
यो चाहिँ प्याकिङ भएर बाहिर जाने हो। यो चाहिँ
यसको साइज यसको ऊ सबै हुन्छ, कम्पनीको नाम यो।
म जाने हो। अनि यो फोर्कलिफ्ट आफैले चलाउनु पर्छ
यो आफै चलाउनुपर्छ काम पर्दा।
है? फोर्कलिफ्ट पनि चलाउनु ल।
अलि लामो
वा मेसिन
यो फोर्कलिफ्ट चलाउनुपर्छ, होस गर्नुपर्छ, लाइसेन्स छैन,
लाइसेन्स छैन होइन? फोर्कलिफ्ट ड्राइभर यस्तो गर्नुपर्छ।
यस यो चलाउनु पर्छ।
यो त खतरा ठुलो रहेछ नि त यो त फेरि।
यो हेभी छ यो चाहिँ, यो वेटै उठाउनु पर्छ, यत्रो यत्रो वेट यसले चाहिँ उठाउनु पर्छ नि त। अनि अब ती यो त के हो र, यो धेरै यो बक्साभरिको सामानको धेरै वेट हुन्छ नि त यो।
यता त फुल्याङ राख्नेहरू।
त्यो होइन, त्यो बनेको हो। यो चाहिँ अब यो जुन त्यो एल्युमिनियमबाट निस्केको कचडा सामान हो, यो बाहिर पठाउँछ,
यो फेरि छानेर आउने हो।
छानिएर फेरि रिसाइकल भएर आउँछ।
यो त सब फुल्याङ निकालेको के हो त?
फुल्याङ होइन यो त, यो त त्यो बनेको सामानको कटिङ भएको। यो दुई खालको एल्युमिनियम हुन्छ, यो चाहिँ कालो खालको एल्युमिनियम यहाँ राखेको, त्यो परको चाहिँ सेतो एल्युमिनियम, थोरै डिफ्रेन्स हुन्छ। यो अलिक हार्ड हुँदो रहेछ यो एल्युमिनियम चाहिँ, त्यो चाहिँ अलिक नरम हुन्छ। हिर्काउँदा पनि यो ट्याक ट्याक आवाज आउँछ, त्यो चाहिँ अलिक त्यस्तो आवाज आउँदैन, यस्तो आवाज आउँदैन त्यो एल्युमिनियम चाहिँ।
यो चाहिँ फेरि यसको फ्रेम योहरू हो क्या?
फ्रेमहरू सबै यहाँ यो डाई साइज अनुसारको छ,
यहाँ डाइको है।
डाईहरू।
सबै साइज अनुसारको हुन्छ।
है है काम त
तर यो चाहिँ सानो सानो रहेछ है, बोकेर लानुहुन्छ?
हजुर, यो त बोकेर हो नि, मेन बन्ने त यो डाई त यहाँको पिनको मात्रै नि यसको।
यो पनि चल्नुहुन्छ त तपाईँले?
हजुर, यो त चलाउनु पर्छ नि भाइ, अब सामान बाहिर निकाल्नु पऱ्यो, बनेको सामान यस्तो यो बक्सहरू उठाउनु पऱ्यो। यो चाहिँ हल्का हल्का त्यस्तो एक्सपर्ट चाहिँ छैन, हल्का काम चलाउ चाहिँ गर्छु।
काम त ल भयो भइगयो नि। हुन्छ काम हेर्नुहोस् यहाँनिर है, यस्तो यो त्यत्तिकै थ्री वर्क्स भनेको होइन नि
यो तातो चाहिँ हुनु त मेसिन?
यो त तात्दैन, उहाँ चाहिँ तात्ने, उहाँ चाहिँ एल्युमिनियम हुन्छ नि त, यहाँ त केही हुँदैन।
यो त।
सबैभन्दा अनि चाहिँ काम सिक्न चाहिँ गाह्रो पछि यो हुन्छ क्या प्रेसको डाई चाहिँ यो हो क्या।
डाई चेन्ज गर्नुपर्ने
मेन चाहिँ यो डाई यो चेन्ज गर्दा एकदम होस गर्नुपर्छ क्या। यो चाहिँ 1 mm यता उता राख्यो भने पनि फुल्याङ आयो क्या सामान।
है।
यो डाई चाहिँ नापेर यहाँबाट नाप्नुपर्ने हुन्छ, यसको यहाँ राखेर चाहिँ पहिले राखिदिएको हुन्छ सिम्पल।
ठिकै हो यार, फलामहरू यार है।
यो चाहिँ डाई हो नि त, यति चाहिँ मिसिन अब यो अरू त चल्दैन, खुल्दैन, यति चाहिँ डाई हो क्या, यतिको यति चाहिँ यो डाई चाहिँ निकाल्ने चेन्ज गर्ने अब साइज
त्यही।
हेर्दा त डेन्जर छ त
अनुसारको।
यो क्रेनले चेन्ज गर्ने होला है दाइ,
यार, हात सात च्याप्ने स्याप्ने जस्तो हुँदैन है।
हजुर हजुर, क्रेनले हो त्यसले।
क्रेनले।
राइट,
हेर्दा डेन्जर छ त यार यो त्यत्रो मेसिन त।
हजुर, सबैले यो चेन्ज गर्दै होस् भने हातहरू चेप्नु भएन,
यो त काम हेर्नुहोस्, यो हेरी त मेरो काम त कति राम्रो राम्रो क्या फेरि।
पहिला होइसा कम्पनी छ नि त्यो कार
यो हेरी त मेरो कति कति हो
खतरा खतरा छ मेसिन।
लास्टै मेरो चाहिँ राम्रो छ। अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ थ्री अब देखिसक्नु पनि भयो होला तपाईँहरूले होइन, कति गाह्रो छ। अब हामीले परिवारमा पनि भन्छ नि त होइन, ए पैसा पठा पैसा पठा, यहाँ त्यति सजिलो छैन क्या पैसा पठाउनलाई, कति दुःख गर्नु पऱ्यो। यहाँ त अब हेर्न सक्नुहुन्छ तपाईँले, एकचोटि फेरि पनि देखाउँछु वरिपरि यसो नजरियाहरू होइन। यस्तरी यस्तरी यहाँनिर चाहिँ अब यो चाहिँ पुरै उसमा टिपे जस्तो क्या टाइपको हुन्छ नि, अब माथि भिरमा टिपे जस्तो टाइपको, त्यसरी पैसा कमाउनु पर्ने हुन्छ। पैसा पठा पैसा पठाएन, ठुलो भयो, दुनियाँदारी भयो होइन, आफ्नो छँदैछ आफ्नो यता दुःख सुख।
काम गाह्रै हुन्छ नि यो मिसिनहरू लोड सबैभन्दा चेन्ज गर्दा गाह्रो हुन्छ क्या। चेन्ज गरेपछि चाहिँ यो काट्न थालेपछि त्यो केही जस्तो हुँदैन। चेन्ज गर्दा चाहिँ अब तपाईँले यो उठाउने हो यसरी, यो यहाँ सिधा बनाउने यसरी, यसलाई चाहिँ ठ्याक्कै चाहिँ हातैले उठाउने हो, लक लाग्यो।
हातैले उठाउने।
अनि त्यो सामान चाहिँ यहाँ राख्ने हो कि यो डाई चाहिँ यहाँसम्म चाहिँ तान्नु पऱ्यो कि, यो तान्दा त वेट छ नि त, बल पनि चाहियो क्या, त्यही भएर ज्यान पनि ज्याङ्गै हुनुपर्छ।
यो त कति केजी होला?
यहाँसम्म त तानेर ल्याउनु पऱ्यो नि त्यसलाई त, अनि मात्रै क्रेनले उठाउने हो, क्रेन त त्यहाँभित्र जाँदैन नि त, यहाँ ल्याउने हो।
जाँदैन।
अनि यहाँसम्म ल्याउनु चाहिँ तान्नु पऱ्यो, अनि त्यहाँ पुऱ्याउँदा पनि ठेल्नु पऱ्यो, त्यो चाहिँ गाह्रो हुन्छ।
है हेर्दै डर लाग्यो मलाई त यहाँ काम त।
तर मैले यत्रो मेसिन चाहिँ देखाएको छैन हौ।
यस्तो भए त म त नटिक्ने रहेछु, म त मैले त नसक्ने रहेछु।
यहाँ चाहिँ यसको अपरेट गर्ने ठाउँ यो सबै यहीँबाट चलाउने अपरेटिङ यो सबै यसरी।
यसको चाहिँ यता अपरेट गर्ने हो।
अब यसरी यसरी बनेर आउँछ कि, अनि यसरी यसरी उठाउने, यहाँ राख्ने। अब यहाँ हुन्छ क्या, यहाँ साइज लेखेको होला यो 8 केजी 8 केजी 785 ग्रामको यहाँ वेट गर्ने होइन। अनि वेट गरेपछि ठ्याक्क त्यो वेटमा चाहिँ यो पिन यसरी हाल्ने, यसरी यहाँ हालेको छ है, यसरी पिन हालेर चाहिँ यहाँ चेप्ने।
त्यहाँदेखि चेप्ने त्यहाँनिर।
यहाँ चाहिँ यहाँ प्रेस गरेपछि चाहिँ अब यो लक लाग्छ नि त, यसको त एकपट्टि मात्रै लक छ, यो चेपेपछि चाहिँ यहाँ लक लाग्छ क्या, यो बटन डोब्रिन्छ नि त, यहाँ बनेको हुन्छ जस्तै अब बनेको छ नि त यही अब यहाँ डोब्रियो नि त, अब यो त चलेन नि त, त्यसपछि सक्यो।
त्यो बनाएर है। राइट, कडा रहेछ कडा।
के भन्न चाहनुहुन्छ त अब हामी नेपालमा बस्ने पैसा पठा पठा भन्नेलाई?
अब यस्तो हो क्या, पढ्दै गर्नुहुनेहरूलाई त थाहा होला 3D काम 3D काम भनेर सुनिराख्नु भएको होला।
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ?
अब 3D कस्तो हुन्छ भन्नुहुन्छ भने 3D भनेको चाहिँ यही हो, देख्न सक्नुहुन्छ।
यही हो है, यो डेन्जर डेन्जर डिफिकल्ट डर्टी, डर्टी पनि भयो,
डिटिटी हानिदिउँ न यसो डिटिटी।
डर्टी पनि भयो, डेन्जर पनि। हेर्नु न फेरि
यस्तै यस्तै मोटर त बन्ने हो नि यो सामानको।
बन्ने चाहिँ यो मेन लास्टमा बन्ने चाहिँ यो मोटर क्या।
यही मोटर हो क्या मेन, यही हो,
अब तपाईँले देख्नु होला पानी तान्ने मोटरहरू देख्नुहुन्छ होला,
सबै यो सबै ट्याक्टर बनाएपछि यो लास्टमा बन्ने हो त होइन त?
यस्तो बन्ने हो क्या। यो चाहिँ मेन पार्ट चाहिँ हामीले बनाउने हो कि, मेन पार्ट यहाँ बन्ने हो कि।
यसको पार्ट चाहिँ बनेर
अनि त्यो वायरिङ सायरिङ चाहिँ बाहिर लगेर गर्दो रहेछ अरू कम्पनीले।
ए
यो चाहिँ फेरि यो चाहिँ के हो फेरि यता चाहिँ यो पनि साइकल छ।
त्यो चाहिँ यहीँ लाग्छ, यो यसको यो साइज अनुसार के हुन्छ। जस्तै यहाँ डाई हुन्छ नि त, कुन डाईमा कुन लाग्ने भनेर यहाँ लेखेको हुन्छ त्यो पेपरमा, यहाँ हुन्छ क्या, लिस्ट हुन्छ, यहाँ यसरी लेखिदिएको हुन्छ। अब यो कति डाईमा चाहिँ कति लाग्छ भने यहाँ छ यसको लिस्ट,
यो डाई चाहिँ त्यो चाहिँ दाँती चाहिँ यता हाल्ने रहेछ होइन।
यहाँ राखिदिएको छ क्या यो लिस्ट। अब जस्तै यहाँ कति साइजको पिस काट्ने होइन, यो पिस यो हेर्ने, यहाँ हेर्ने, यहाँ हेर्ने,
मेसिनको नजिकै आउनु पनि डर लाग्ने कि है?
हेर्नु न, यो हेर्दा त कस्तो डर लाग्दैन
अनि त्यही अनुसारको चाहिँ अब जस्तै यो अब यो काट्नु पऱ्यो नि, यो P2 160को काट्नु पऱ्यो भने चाहिँ यो 52 61 57 71 त्यो परको पिस छ नि, त्यो चाडा चाहिँ यहाँ सेट गर्ने ठाउँ छ क्या, त्यसलाई
सबै यहाँ दिएको रहेछ होइन।
मेसिन हेर्दै डर लाग्दो कि कत्रो कत्रो यो अब क्यामेरामा होइन, कस्तो भङ कि भने त्यही
हेर्नु पऱ्यो। यो चाहिँ बनेर आउने यसले काट्दाखेरि
तर यिनीहरू दिइ पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त हेर्दै डर लाग्ने क्या है।
यो चाहिँ यति डेन्जर, यो कान चाहिँ फुट्छ भन्ने जस्तो टाइपको दिइरहेको छ यहाँनिर।
डेन्जर छ तर खराब।
कान चाहिँ लाउनु पर्ने, कानमा चाहिँ सेफ्टी।
तर मेड इन कोरियाको फेरि
160 140देखि माथि 160को हाराहारी काट्नुपर्छ क्या, त्यति छिटो।
तपाईँ चाहिँ यता आएर कन्ट्रोल गर्नुहुन्छ कि कताबाट गर्नुहुन्छ?
यहीँ बस्ने हो, हामी यहीँ बस्ने हो।
ए यहीँबाट कन्ट्रोल गर्नुहुन्छ?
यो बनेर आएको सामान हो नि त नि, यही यहाँ कटिङ भएर चाहिँ यसरी आउने क्या भाइ, यो निस्केको यहाँ आउने यो बिस्तारै बढ्दै बढ्दै आउँछ नि।
ए कटिङ हुँदै स्पिडमा स्वाट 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 काट्छ होला।
यो मिसिन चल्दाखेरि त नि यस्तो यो धरती के जमिन भुङ भुङ हल्लिन्छ क्या, यति ह्याप्पी हुन्छ यो चाहिँ। यो चल्दाखेरि चाहिँ 500 टन हो नि त, यस्तो ह्याप्पी हुन्छ क्या यो चाहिँ। यिनीहरू यो 350 हो, यो चाहिँ दुईवटा चाहिँ 200को, यिनीहरू त्यति साह्रो यसले हल्लाउँदैन। यसले यो चलेको त यस्तो हल्लिन्छ, त्यो भएर प्रायः यो चलाएको बेलामा अरू मिसिनहरू एउटा मात्रै चलाउनु लाउँछ क्या, धेरै हल्लिन्छ अरे।
फर्स्टमा आउँदा त कस्तो डरै लाग्छ होला है सुरुमा त, के हो यो भनेर नेपालबाट फर्स्टमा आउँदा।
हजुर, म चाहिँ के हो त्यस्तो डर किन भने म चाहिँ अब पहिला विदेशमा ठुल्ठुलो काम गरेको नि त कन्स्ट्रक्सनमा, त्यही भएर यस्तो मिसिनहरू देखेकोले मलाई चाहिँ त्यो केही भएन।
ए हजुर
जस्तै अब नेपालमा हामी पढ्दै गरेकोहरू 8, 18, 20 वर्षको आउनेहरूलाई चाहिँ एकचोटि त सातै जान्छ नि, किनभने हाम्रो देशमा त देखेकै छैन नि त।
हो,
अब म चाहिँ पहिल्यै अब विदेश गएको र आएकोले गर्दाखेरि त्यस्तो गाह्रो भएन मलाई चाहिँ, मिसिनहरू देख्दा केही जस्तो लागेन। काम सिक्नु त गाह्रै हुन्छ।
सातो जान्छ नि त सुरु सुरुमा आउँदा त एकदम
नयाँहरूलाई चाहिँ मैले भनिहालेँ, विदेशतिर जानुभएको यस्तो नदेखेकोहरूलाई चाहिँ गाह्रै हुन्छ सुरुमा त।
कहिले देखा हुँदैन यस्तो।
ल ड्राइभर म माइलो डोजर कुदाउँदै यस्तै उस्तै हो मजा आउँदै। गाह्रो छ काम पनि, चलाउनु त आफूलाई आउँदैन है यसो।
यता हेर्नु
ल यस्तो मलाई सुहायो नि,
यो त म पनि पछाडि गर्दा त पछाडि हेरेर मात्रै हो, त्यहाँ ऐनामा हेरेर त आउँदैन। ब्याक गरेर त
किन भाइ ऐनामा चाहिँ?
ऐनामा हेरेर गर्ने हो नि त ब्याक त खासमा, पछाडि नि हेर्ने हो त मुन्टै बटाएर।
यसरी नै हेर्नु, ऐनामा हेर्ने होला नि।
ऊ त्यहाँ ऊ पनि छ, ऊ त्यो क्यामेरा पनि राखिदिएको छ क्या हेर्न जान्नेलाई, त्यो क्यामेरा ऊ त्यो त्यहाँ आउँछ, ऊ त्यो लाइट चाहिँ त्यहाँ क्यामेरा त्यहाँ छ, तर म त हेर्नै
ए
है
आउँदैन।
कोरियाको काम हेर्दाखेरि सजिलो भए पनि
बिस्तारै आउँछ,
त्यहाँ पछाडि नि हेरेर पछाडि गर्छु गर्दाखेरि
त्यही भएर मलाई यो छिकेछाको छेउमा डर लाग्छ। पछाडि धेरै यसमा त
चाहिँ देखिँदैन।
ऐट
रहेछ
यसमा त छ
हेर्दा सजिलो भने
हुँदैन।
हजुर, त्यो सुरक्षाको लागि यहाँ त पुरै राखिदिएको छ, क्यामेरा राखिदिएर
गाह्रो रहेछ हौ, गाह्रो नसकिने रहेछ कोरियाको काम। ए
यो भिडियो तपाईँले एकदम मन पराउनुहुन्छ
मान्छे देखियोस् भनेर। अनि सेन्सर पनि छ, यो ठोक्नु लाग्यो भने कराएको कारण त त्यहाँ ठोक्नु लाग्यो भन्छ नि त।
ल चढेर आइयो, चढेर नचलाए पनि यसो चढ्यो एकदम होइन, सोच्दै एकदम गाह्रो लाग्यो क्या यहाँको चाहिँ।
हजुर। कस्तो लाग्यो नि सोल्टीलाई आज चाहिँ दाइको कम्पनीमा अब आएर यसरी भिडियो
यो चाहिँ एकदम अब मैले काम गरिराख्ने हो, तर म चाहिँ अर्कै कोरियामा छु जस्तो लाग्यो मलाई चाहिँ।
है?
पछि मेरो पनि तपाईँहरूलाई कामको म तपाईँ लिएर आउँछु, तर म चाहिँ अर्कै कोरियामा रहेछु, यो चाहिँ अर्कै कोरियाको काम रहेछ क्या।
हजुर हजुर।
यस्तो त अब अलिअलि त यो चाहिँ एकदम फुल 3D भन्छ क्या, 3 हो त्यो हामी डिडी भन्दा पनि 3D भनेपछि कुरा आइहाल्यो क्या।
यो चाहिँ डिडिडी रहेछ होइन त सोल्टी? डिडिडी होला नि, डेन्जर डर्टी। हजुर
हामीले चाहिँ 3D भनेर भन्छ नि त ट्रेनिङ सेन्टरमा, 3D काम हो है भन्छ क्या।
हजुर।
3D भनेर चाहिँ के भन्नुहुन्छ भने डेन्जर, डिफिकल्ट र डर्टी सबै रहेछ क्या यहाँनिर चाहिँ। म आइसकेँ हेर्नु, थोरै भइसक्यो अब हेर्नु त मलाई। तर अब यो काम चाहिँ अब होइन एकदम डेन्जर पनि लाग्यो। अब हाम्रोमा चाहिँ अब यस्तो गाह्रो काम छैन नि त, यहाँ चाहिँ एकदम डेन्जर रहेछ। अनि अब काम पनि गाह्रो, हेभी पनि काम रहेछ। अब दिमाग त्यत्तिकै लाउनु पऱ्यो, के हो वान मिस गेम फिनिस पनि रहेछ है। अब यो हेर्दाखेरि चाहिँ अब एकदम गाह्रो काम रहेछ, त्यतिको पैसाको कमाउनु त सजिलो छैन भन्ने चाहिँ मैले पनि अहिले आएर चाहिँ सुन्न त मैले सुनेको, तर मजाले देखेको चाहिँ अहिले नै हो। जस यहाँबाट चाहिँ एकदम मजाले चाहिँ एकदम फुल हुन पाइयो। अब मैले काम त गरिनँ, तर पनि गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरो चाहिँ मैले अनुभव भइरहेछ कि मलाई चाहिँ। त्यही हो। जस तपाईँहरू पनि
यहाँ एउटा नियम चाहिँ पालना गर्दैन है कसैले पनि, यो चुरोट चाहिँ नखा भनेको हुन्छ, यहीँ सबै खाएर कुदिरहेको हुन्छ भोटियाहरू पनि।
नियम पालना भन्छ, अब हामीलाई कति पढाउँछ, तर यिनीहरूलाई अब यस्तो यिनीहरूको छ
यो चाहिँ गर्दैन, चुरोट गर्दै कुदिरहेको हुन्छ।
चुरोट खाँदै कुद्छ अरे टक्कसँगले।
साउ आयो भने चाहिँ साउको छेउमा चाहिँ तान्दैन नभए।
सो अब होइन म पनि अब यहाँनिर चाहिँ काम गरेको चाहिँ 10 वर्षै लगभग भयो। मैले चाहिँ यस्तो अनुभव भएका छुइनँ, मतलब यस्तो कामहरू गरेको छुइनँ। मैले तपाईँलाई पहिला पनि भनेको कि त्यो छुट्टै एउटा अनुभव भइरहेछ भयो। र यहाँ चाहिँ मेन वास्तवमा अनुभव चाहिँ कस्तो हुँदो रहेछ त भने चाहिँ स्वयं यहाँ हाम्रो दाइ हुनुहुन्छ, खोयाबिदका दाइ, उहाँलाई चाहिँ सोधौँ न त होइन, कति अब यहाँ डुलेको मात्रै देखाउँछ भन्नुहुन्छ होला। आज चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ सरसर्ती यहाँ काम चाहिँ के कस्तो हुन्छ त त्यसको बारेमा थोरै भनौँ न त। अनि के छ त अनि तपाईँ चाहिँ कहिले चाहिँ आउनुभयो त यता काममा सुरुमा?
म आएको चाहिँ लगभग 2 वर्ष हुन लाग्यो मैले कोरियामा आएको। कामहरू यस्तै हो कोरियामा, त्यही त हो नि, अब जस यहाँ अरूले गर्न नसक्ने काम गर्न आउने हामी चाहिँ, त्यही भएर चाहिँ काम गर्न आउँदाखेरि चाहिँ एकदम आफूलाई चाहिँ मनको चाहिँ एकदम बलियो बनाएर आउनुपर्छ। त्यही भएर चाहिँ त्यही हो, अरू त के भन्नु र, कामहरू यही हो, देखिहाल्नुभयो, सबै देखाइसक्यो होला भाइले। कामहरू यस्तै हो, काम गर्दाखेरि चाहिँ सबैभन्दा जोखिम हुन्छ, सुरक्षित भएर।
सुरुमा अनि कस्तो भयो त? सुरुमा त अब मलाई त अहिले केही थाहा छैन नि त, तपाईँलाई चाहिँ कस्तो लाग्यो त काम सुरुमा गर्दाखेरि चाहिँ?
सुरुमा चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ के हो भने म चाहिँ अलिक पहिला पनि अरू देश गएर आएको हुनाले गर्दाखेरि मलाई त्यस्तो गाह्रो चाहिँ भएन। काम सिक्नु त गाह्रै हुन्छ, तर यो मिसिनहरू देख्दैमा अब नयाँ भाइ बहिनीहरूलाई चाहिँ अलिकति के जस्तो नि हुन्छ होला, किनभने अब घरभन्दा ठुल्ठुलो मिसिन छ। अब मलाई चाहिँ त्यस्तो केही लागेन, त्यही भएर त्यस्तो डराउनु पर्ने केही छैन। आफूलाई चाहिँ मनोबल चाहिँ स्ट्रङ भएर आउनु पऱ्यो, काम भनेको मजाले सिकिन्छ।
त्यही अब आउनेहरूलाई चाहिँ त्यही सुझाव भइगयो।
त्यही हो, पैसा 2 लाख भनेर सम्झेर चाहिँ त्यति सजिलै आउँदैन भनेर चाहिँ बुझ्नु चाहिँ पऱ्यो।
हो, त्यो चाहिँ बुझ्नु पऱ्यो है, त्यो चाहिँ एकदम बुझ्नु पऱ्यो।
एकदम
पैसा त कमाउनु त्यति सजिलो छैन। अनि अब खतरा त डेन्जर त है यहाँ, एकदम डेन्जर त डेन्जर होला यो त।
एकदम डेन्जर। काम गर्ने 8 घन्टाको ड्युटी हो हाम्रो नर्मल ड्युटी, 8 घन्टा चाहिँ काममै ध्यान दिनु पऱ्यो। त्यो टाइममा चाहिँ त्यही हो, मान्छेहरू के हो र त्यो स्ट्रेस हुने भनेको चाहिँ काममा ध्यान नदिने, पारिवारिक टेन्सन भयो भने चाहिँ त्यो दुर्घटनाहरू हुने कारण चाहिँ त्यो हात चेपिने, खुट्टा चेपिने मेन कारण चाहिँ त्यो हो। त्यो मिसिन हेरिहाल्नु भने तपाईँहरूलाई अब यो मिसिनहरूको स्पिड भनेको चल्न थालेपछि 160 हो क्या नर्मल, 160 चाहिँ तपाईँ सम्झिनु, त्यहाँ गएर के अरे हात अड्क्यो, अब खुट्टा अड्क्यो, तपाईँ केही अड्क्यो भने त गइएन।
160को स्पिड। त्यो त हो।
अन्त आँखाको झिमिकको टाइममा चलेको हुन्छ नि त त्यो मिसिन त, र त्यतिखेर चाहिँ एकदम होस गर्नु पऱ्यो। त्यही भएर कामको टाइममा चाहिँ काममै मात्रै फोकस हुनु पऱ्यो।
ल कामको त ल भइहाल्यो। अनि जस्तो अब हामी अब परदेशमा छौँ होइन, यस्ता मान्छेहरू पनि छन् कि त विदेश गइस् ठुलो भइस् होइन, टन्न पैसा छापिरहेछस् भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ, उनीहरूको लागि चाहिँ के सन्देश?
अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब विदेशको ठाउँमा त्यो उहाँहरूले अब नभएको कुरा भएर पनि भन्नुहुन्छ होला कति कुराहरू।
अब भोग्नेहरूले त लगभग लगभग बुझि नै हाल्नुहुन्छ कस्तो रहेछ विदेश भन्ने कुराहरू। लगभग ल नेपालमै बस्ने अब अलिकति भनौँ अब हाम्रो गाउँठाउँमा त्यही त हो नि, कमायो बोल्दैन ठुलो भयो भन्नेहरूलाई के भन्ने, उहाँहरूले भन्दै गर्नुहुन्छ, हामीले भोग्ने कुरा भोगिरहेको छौँ। भोलिको दिनमा उहाँहरू यो ठाउँमा आउनु होला, पुग्नु होला, थाहा पाउनुहुन्छ। साथीभाइहरूलाई पनि त्यही भन्ने हो, पैसा माग्छन् छैन भन्यो अब हुँदैन पनि विदेशको ठाउँमा उस्तै हो होइन, भनेको टाइममा आफूलाई चिसो खाने पैसा हुँदैन। त्यो कुराहरू चाहिँ साथीहरूले पनि बुझिदिनु पऱ्यो। समस्या विदेशको ठाउँमा पैसा त्यतिकै आउँदैन।
त्यो हो। सो तपाईँहरूले बुझ्नु नै भयो होला अब दायाँ बायाँ कुराहरू के गर्ने होइन, यही हो यहाँको कुराहरू चाहिँ। अब काम गाह्रो छ होइन, अब आउनेहरूलाई पनि अब एकदम आफूलाई चाहिँ मेन्टली डर भएर आउनु होला,
मेन त त्यही हो, सबैभन्दा ठुलो चाहिँ मेन्टल्ली
मेन्टली स्ट्रङ भएर आउनु होला। अनि साथसाथै आए पछाडि अब छ नि त मान्छे, अब मान्छे दुर्घटना भएर मरिरहन्छ, दुर्घटना भन्दा पनि बेसी त यहाँनिर अरू कारणले गर्दा घर मेन्टली नै सुते सुते हुने,
मेन्टल्ली हो क्या मान्छे त, मेन्टल समस्या आउने हो।
एकदम स्ट्रेस हुने।
आफू त्यो भएर आफ्नो ख्याल गर्नु पऱ्यो।
कस्तो हो नि त, काममा पनि प्रेसर हुन्छ, अनि फेरि अब फ्यामिलीबाट पनि अब त्यस्तै टेन्सनहरू आयो भने अनि सबै कुरा धेरै भइसकेपछि त्यही भएर चाहिँ धेरै अब डेथहरू हुने भएको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है।
त्यही हो, त्यो भएर त्यो आफू मेन्टल्ली एकदम स्ट्रङ हुनु पऱ्यो अनि शारीरिकमा पनि आफूलाई ख्याल गर्नु पऱ्यो।
त्यो हो।
टाइममा सुत्ने, टाइममा खाने, मेन्टल्ली पनि एकदम कुल हुने होइन, टक्क लाएर 2 लाख सम्झिने, 5-10 वर्ष व्हाइटिङ हान्ने, त्यसपछि सधैँ पनि नगर्ने। यस्तो ठाउँमा केही पनि हुँदैन। 5-10 वर्ष एउटा जग बनाइसकेपछि एउटा चाहिँ यहाँको पैसालाई सही सदुपयोग गर्ने हुन्छ नि मान्छेले, त्यो गरिसकेपछि बल्ल जाने, त्यसपछि यसो काटेर मिलाएर हाल्दै।
ओके, तपाईँहरूले देखि नै सक्नुभयो होला। अब यहाँनिर चाहिँ अब बोलाएर चाहिँ दाइले बोलाएर चाहिँ म आएको छु। अनि अब यहाँनिर चाहिँ अब बोलाउनु भएकोमा हाम्रो दाइलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, आएर हाम्रो काम बुझिदिनु भयो।
ल दाइले पहिलोचोटि तपाईँ भन्यो मलाई, त्यसमा खुसी छु म होइन। त्यही हो, तपाईँहरूले पनि धेरै कुरा बुझिसक्नुभयो होला होइन, के कस्तो हुँदो रहेछ।
दुःख छ तर हाँसो नछोड्नुहोस् होइन।
दुःखमा पनि रमाउनु सक्नु पऱ्यो, गाह्रो छ भने जस्तो विदेश सजिलो छैन भनेर त सबैलाई थाहा छ, तर वास्तवमै पनि सजिलो छैन क्या।
बस्ती मास्ती
तपाईँहरूले अब धेरै यसबाट पनि हेल्प भयो होला भन्ने म चाहिँ एकदम के आशावादी छु, बुझ्नु नै भयो होला होइन।
विदेशमा सबैभन्दा नि एकअर्कालाई मिलेर चाहिँ बसेर काम गरौँ साथीभाइ, नेपाली नेपाली।
यहाँ धेरै त्यस्तो हुन्छ क्या फेरि यहाँ कोरियामा अहिले पनि भएको, अहिले यो ट्रेन्ड नै चलिरहेको छ क्या।
हो हो
कस्तो भन्दाखेरि सिनियरले जुनियरलाई पेल्ने।
हो
अनि अस्ति भर्खर एकजना भाइ सुसाइड गर्यो नि त, एकजना सुसाइड गर्यो एउटा के पो नाम थियो उसको होइन, उसले चाहिँ
हो हो, के चाहिँ मगर भाइ भन्थ्यो होइन, कुन मगर भाइ।
पुन मगर हो के
त्यो हो। तर पनि मेन चाहिँ ठुलोले गर्दाखेरि होइन सानोलाई स्ट्रेस त कामको स्ट्रेस एकतिर छँदैछ होइन, साथसाथै अब उनीहरूले चाहिँ के छ भने अब हेपिदिने क्या, अब दादागिरी जस्तो देखाउने, ठुलो आयो म चाहिँ ठुलो हो, मैले भनेको मान्नुपर्ने, म चाहिँ साहु जस्तो गरेर चाहिँ पेल्ने एकदम छ है त्यो चाहिँ यहाँनिर चाहिँ विदेशमा।
आखिर सबै कुल्ली हो, हेप्न चाहिँ हेप्ने बानी चाहिँ नगरौँ।
अझ ऊ के अब के अरे हिंसा गर्नुपर्ने।
के अझ उनीहरूलाई अब हामी त साथीभाइ हो नि त, तर ढोग्नु पर्ने त्यो चाहिँ अलिक प्रवृत्ति अलिकति यहाँनिर चाहिँ अलिकति
अलिक कटिङ गर्नु पऱ्यो नि त होइन। आखिर सबै कुल्ली हो होइन, दाइ
है कुल्ली हामी
त्यो चाहिँ
कुल्ली हो, भाइ कुल्ली हो कि, त्यही भएर दाइहरूले चाहिँ हेप्नु हुँदैन भन्छु।
नेपाली हो दाजुभाइ।
त्यो प्रवृत्ति चाहिँ एकदम यहाँ चाहिँ धेरै एकदम नराम्रो छ। त्यो कुरा चाहिँ अलिकति सुधार भयो भने चाहिँ होइन, त्यही हो, मिलेर गऱ्यो राम्रो गऱ्यो एकदम राम्रो छ। अब दुःख सुख त्यही त, दुःख सुखमा टक्क मिलेर गऱ्यो भने एकदम ठिक छ। ल सो आजलाई चाहिँ अब यति नै होइन। अब तपाईँहरूलाई समग्र मैले देखाइ नै सकिहालेँ, यहाँको अब अवगत गराइसकिहालेँ थोरै होइन, 3D कामहरू कस्तो हुन्छ त इपिएस वर्करको काम भन्ने कुरो। हामी त कामदार भिसामा आएको कामदारहरू देख्नु नै भयो होला। अब यसबाट चाहिँ तपाईँहरूलाई हेल्प भयो होला भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you, bye bye.